एमसिसी विरुद्ध हाम्रो आन्दोलन जारी छ। एमसिसी विरुद्ध हाम्रो आन्दोलन जारी छ। एमसिसी विरुद्धको आन्दोलन सफल पारौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता।
घात हुन्छ जब जनतामाथि राष्ट्रघातको कुटघात गरिन्छ, जब साम्राज्यवादीहरूले जनतामाथि जुन किसिमको राष्ट्रियतामाथिको कुचेष्टा लाद्न चाहन्छन्, हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता सार्वभौममाथि हस्तक्षेप गर्छन्, तब तब नेपाली क्रान्तिकारीहरू, नेपाली क्रान्तिकारी योद्धाहरू, नेपाली क्रान्तिकारी जनताहरू, देशभक्त नेपालीहरू एकजुट भएर सडकमा उत्रिन्छन्। उपस्थित जनसमुदायहरू, आज यस हाम्रो कोण सभामा उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरू, आज हाम्रो केन्द्रमा आठ दलीय संयुक्त मोर्चा बनेर आज विरोधका कार्यक्रमहरू भइरहेका छन्। हाम्रो अर्घाखाँची जिल्लामा पनि हामी क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, चार कम्युनिस्ट पार्टीहरू मिलेर संयुक्त कोण सभा, यो एउटा सांकेतिक कोण सभाको रूपमा हामीले आयोजना गरेर जनताहरूलाई सचेत र सुसूचित बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँ बजारवासी, उद्योगपति, व्यापारी, कर्मचारी, सुरक्षाकर्मी, सम्पूर्ण देशभक्त जनताहरूमा म नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज देशमा भारतीय साम्राज्यवादले लिपियाधुरा कालापानी क्षेत्र दिनदहाडै अधिग्रहण गरिरहेको छ, दिनदहाडै आफ्नो सडक आयोजना विस्तार गरिरहेको छ। आज एकातिर भारतीय विस्तारवादको गिजे नजर जाने देशमा राष्ट्रियतामाथि छ भने अर्कोतिर आज नेपाली जनतालाई नेपालका सत्तासीन पार्टीहरूले यो एमसिसी परियोजना, इन्डो पेसिफिक रणनीति एउटा अमेरिकी प्रोजेक्ट हो, यसलाई एउटा अनुदानको नाममा बाहिर देखाउने र यो सहयोग हो, यो कुनै जानी सैनिक गठबन्धन छैन, कुनै जानी शर्त छैन भनेर नेपाली जनतालाई गुमराह पारिरहेको छ। र नेपालका सत्तासीन पार्टीहरू सत्तामा गएका, बारम्बार सत्तामा गएर हालिमाली गरेका पार्टीहरूले आज नेपाली जनतालाई गुमराहमा पारेर आज 55 अरब रुपियाँको लोभमा 55 करोड अमेरिकी डलर, नेपाली रुपियाँ 55 करोडको रुपियाँको लोभमा राज चलाइरहेका छन्। सडकमा उनका झोलेहरू, उनका बौद्धिक मान्छेहरू यो एमसिसी राष्ट्रको निम्ति ठिक छ, गरिब देशको निम्ति हाम्रो यत्रो अनुदान कहिले आउँदैन भनेर नेपाली जनतालाई एकातिर झुकाइरहेका छन्। यहाँहरूलाई मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु, यहाँहरूलाई सबैलाई स्मरण होला। अब यसमा ठुलो चलखेल भइरहेको छ। यो इन्डो पेसिफिक रणनीति, यसको यो के हो भने एउटा उसको सैनिक रणनीति हो। यो हिन्द प्रशान्त महासागरका अमेरिकाले भारत लगायत र हाम्रो नेपाललाई पनि त्यस रणनीतिमा सामेल गरेर चीनको विरुद्धमा एउटा सैनिक गठबन्धन निम्ताउने यो रणनीति छ। यदि यसमा यो एमसिसी पास भयो, यदि यहाँका सत्तामा बसेका दलालहरू, नेपाल राष्ट्रका राष्ट्रघातीहरूले यदि पास गरिहाले झुक्काएर भने पनि यसले नेपालको सार्वभौमिक सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि ठुलो आँच पुग्नेछ र हाम्रो स्वतन्त्र परराष्ट्र नीति समाप्त भएर जानेछ र एउटा उसको एउटा जाने रणनीतिक मोर्चाको एउटा हामी सदस्य बन्नेछौँ र चीनसित हाम्रो दूरी बढ्दै जानेछ। र आज हामी दुईतिर दोहोरो साम्राज्यवादको।
देशमा देशको परिस्थिति कस्तो छ के छ भनेर जनताहरूले अहिले सोसल मिडियामा पनि हेरिराख्नु भएको छ। जसले आज हाम्रो तपाईँ हाम्रो सामु जो सत्तामा पुगेका सत्ताधारीहरूले आज 26 गतेका दिन संसदबाट एमसिसीको बिल टेबल गर्नको निमित्त राखेको आजको यो चाहिँ एमसिसी विरुद्धको चाहिँ उसलाई फागुन 2 गते सारेको रहेछ। तर पनि हामी निरन्तर लागि परेका छौँ। देशमा कदाचित हामीले यस एमसिसीलाई पारित हुन दिनु हुँदैन। जब हामीले एमसिसी पारित हुन्छ हाम्रो देशमा त अमेरिकी साम्राज्यवादको दबाब र उसको अन्डरमा काम गर्नुपर्ने अवस्था देखिन्छ। र अन्य कन्ट्रीहरूमा देशहरूमा पनि जब एमसिसी लागू भयो त्यहाँ उसको अनुमति बगैर कुनै पनि कामहरू हुन पाउँदैन र उसको कानुनको मातहतमा काम हुनुपर्छ। र नेपालमा पनि उसले यस्तो रणनीति अप्नाएको छ कि नेपालका यी कच्चा पदार्थहरू जो कि हाम्रो नेपालमा कस्तो छ भने परमाणु बमहरू बनाउनको लागि युरेनियम प्रशस्त मात्रामा हाम्रो नेपालमा पाइने गर्दछ।
आज पनि हाम्रो जबसम्म मोर्चा र नेपाल कम्युनिस्ट पार्टीको कोण सभा थियो, कुनै कारणले राम्रो एउटा समय परिस्थिति बन्यो र संयुक्त आन्दोलन चाहिँ हाम्रो तीनवटा पार्टी र दुईवटा मोर्चा मार्फत यसरी गुन्जायस स्वरूप हामीले खबरदारी गर्न पुगेका छौँ। त्यस कारणले हामी र हाम्रो आवाज नेपाल र नेपाली जनताको लागि हो। कुनै हामी अरू चाहिँ ठुलो इच्छा आकांक्षा राखेर हिँडेको होइन। तर यदि बोल्दा बोल्दै कसैबाट खबरदारी आउँछ भने त्यसको सामना गर्न तयार छ संयुक्त मोर्चा, त्यसको संयुक्त मोर्चा तयारी छ। मलाई लाग्छ एमसिसी एउटा बहाना हो। एमसिसीले थुप्रै खर्च गरिसक्यो, तर सबभन्दा ठुलो चाहिँ के हो भने यी दलालहरूको वीरता अमेरिकामा रहनेछ। यी दलालहरू एमसिसी पास गर्ने दलालहरूको वीरता अमेरिकामा रहनेछ। किनभने 1816मा सुगौली सन्धि पास गर्दाखेरिका दलालहरूको वीरता चाहिँ इन्डियामा फेला परेको छ। त्यस कारणले यिनी नेपाली र नेपाली हकको लागि छैनन्, यिनी एमसिसीको लागि र अर्थ उपार्जनको लागि अर्थवादमा फसिसकेका छन्। त्यस कारणले हामीले यिनी लाल गद्दारहरू र यिनी जनता माराहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरूलाई रात दिन नभनिकन यिनका अगाडि पछाडि गएर भेटे टाउकै काट्ने, नभए यिनको फोटा भनी चलाउने गर्नुपर्छ। गरेका पनि छौँ। त्यस कारणले खबरदार, एमसिसी राष्ट्रघाती छ। त्यस कारणले आज राष्ट्र रहेन। आज जनजीविकाको पक्षमा हेर्नुहुन्छ।
सम्म मूल्य वृद्धि भएको छ। नेपाली जनतालाई लाग्न